नमस्कार, म आश्विन कार्की। आज फेरि तिम्रो नाउँमा केही शब्द कोर्ने प्रयास गर्दैछु। सानो सानो, तिम्रो त्यो हाँसेको मुहारमा कुनै आँसु ल्याउनु छैन मलाई, तर पनि यतिका वर्षसम्म तिमीप्रतिको मेरो माया जहाँको त्यहीँ हुँदा तिमीलाई कुनै असर परेन। तिम्रो मुस्कानमा मेरा ती तिता शब्दहरूको स्वाद कहिले पनि नपरोस् भन्छु। सानो, जिन्दगीका हरेक मोडहरूमा कतिले हातेमालो गर्दा रहेछन्, तर तीमध्ये पनि केही हातेमालो गर्नेहरू सम्झनादायी हुँदा रहेछन्, जुन पहिले अनि निस्वार्थ भावनाले हातेमालो गरेको यादले आज पनि मेरा आँखाहरू रसाउँछन्। कता तिमीलाई भुल्नको लागि खाडी मुलुक जाँदाको पीडा अनि तिमीलाई भुल्नको लागि हरेक उपाय गर्दा पनि तिम्रो यादले मुठी कसेर मलाई समाएर राख्छ। खै किन हो हाम्रो माया बिछोडमा पुगेको पनि समयले गन्ने हो भने लगभग एक दशकको हाराहारी पुग्दा पनि तिमीप्रतिको मेरो माया जतिको त्यति नै छ, कुनै कमी भने आएको छैन। बाल्यकालमा गरेका हरेक कुराहरू अझै पनि सम्झना छन् मलाई। सानो, ती दिनहरू सम्झिँदा र अहिले तिम्रो फेसबुकका भित्ताहरूमा अरू कुनै प्रतिबिम्बको अङ्गालोमा तिमीलाई देख्दा कति मन रसाउँछ मेरो। त्यो तिमीले कहिलेसम्म विचार गरेनौ होला। तर सानो, आज यो पत्र मजाले फुर्सद निकालेर पढ्ने हिम्मत जुटायो भने तिमीलाई थाहा हुनेछ मेरो जीवन, अभिलाषा, माया, स्नेह र आफूले चाहेको मान्छे आफूसँग नहुँदाको पीडा। सानो, अतीतलाई कदापि सम्झिन चाहन्न, तर पनि यो पापी मुटुले तिमीलाई नै सम्झन चाहन्छ। जीवन एउटा इच्छा, एउटा चाहना एउटै हुँदै गर्दा पापी एसएलसीले दुश्मन बनेर आयो अनि तिमीलाई मलाई फुटायो। सायद हामी दुवैले पास नगरेको हुँदो हो त हामी सँगै पो हुन्थ्यौँ कि। सानो, तिमीले त धेरै प्रगति गरेको खबर सुन्छु। तिमीले क ख ग सिकाएका नानीहरूलेदेखि तिमीले उपचार गरेर निको पारेका आमा बुवाले तिमीले गरेको प्रगति सुनाउँदा कति खुसी लाग्छ मलाई। आफूले त तिमीले जस्तो केही गर्न नसकेर होला अहिले त गाउँघरमा पनि परिचय गर्न बाध्य हुन थालेको छु। सानो, तिम्रा त शब्दहरू पनि महान भए होलान्। आफू त्यो समयदेखि जस्ताको त्यस्तै छु। हुन त यी मेरा शब्दहरू तिमीलाई त्यति महत्त्वपूर्ण नलाग्लान्। एकचोटि मेरो भावनालाई बुझ्ने प्रयास गर्नु। सानो, तिमीले मलाई छाडेर गए पनि, तिमीले मसँग हजार नाता लाए पनि तिमीलाई यो पत्र हेरेपछि अवश्य मसँग बोल्न मन लाग्ला। तिमीले मेरो सबै कुरा पत्ता लगाएर मलाई एक दिन अवश्य सम्झनेछौ। सानो, तिमी अरूसँग बोलेको देख्दा त मलाई कति पीडा हुन्थ्यो। आजभोलि तिम्रो अङ्गालोमा अरू कसैलाई देख्दा मलाई कति पीडा हुन्छ भनेर कहिले सोचेनौ। अन्तत मैले तिम्रो वालको एउटा फोटोलाई यही पत्रसँगै पोस्ट गरेको छु। यसले तिमीलाई मेरो याद त दिलाउँदैन होला, तर तिमी जस्तो सुकै स्थितिमा भए पनि तिमीसँग बोल्न मन लागेको छ। सानो, जीवन हो, जीवनमा प्रगति गर्नलाई धेरै गाह्रो हुँदो रहेछ। यति लेख्दै आजलाई बिदा मागे। तिम्रो सम्झनाको पर्खाइमा छु। कृपया एकचोटि मसँग भेट्ने प्रयास अवश्य गर्नु।